मा परेँ सर। इन्जिनियर पल्टनले पनि मलाई धेरै ज्ञानगुणका कुराहरू सिकाए सर, जो कि अहिले आएर मलाई एकदम सराहनीय भएको छ सर, एकदम फाइदा भएको छ सर, होइन सर। त्यसैको एउटा चाहिँ सहयोगले गर्दाखेरि पनि मैले अहिले आएर आफ्नो सिभिल लाइफ सरल तरिकाले बिताउने मौका पाएको छु सर।
सेनाले तपाईँलाई के सिकायो?
नेपाली सेनाले पल्टनभित्र त के मार्नुपर्छ के मर्नुपर्छ नै भन् सिक्ने हो हामीले, होइन। हामी भनेको चाहिँ पर्सेको बोका भन्छन्, भोलि बिहान देशलाई केही पऱ्यो भनेपछि नै म चाहिँ जान्न भनेर चाहिँ दुलोभित्र लुक्न पाइँदैन। छाती खोलेर हाँसी हाँसी चाहिँ मर्न कि मार्न कि मर्नको लागि तयारी हुनुपर्छ, होइन। सेनाले सिकाउने त खास त्यही नै हो। अर्का गरे त अर्कैलाई हुने हो, आफूलाई त केही पनि भएन, होइन सर। अनि त्यस कारणले गर्दाखेरि आफैले गर्ने भनेर अनि मैले यो चाहिँ फर्म सञ्चालन गरेँ। उहाँसितबाट पनि यो काठहरूको ज्ञानगुणका कुराहरू सिकियो, कसरी चाहिँ काठ बलियो बनाउन सकिन्छ, कसरी चाहिँ हार्नु हुँदैन सर।
जोगाउनु। ऋण लाग्छ, ऋण
ऋण लाग्छ तर दिन नलागोस्, ऋण लागोस् तर दिन नलागोस्। मेहनत गर, मेहनतको फल मिठो हुन्छ। परिश्रम गर्न सिक्नुपर्छ। एउटा शारीरिक रूपमा पनि एउटा चाहिँ मान्छे तन्दुरुस्त हुन्छ, होइन सर। अब उसले काम गर्छ, मेहनत गर्छ, साँझ बिहान काम गर्छ, दुःख उता गर्छ, पसिना बग्छ, शरीर निरोगी हुन्छ, हो कि होइन सर। एउटा केही आफूलाई त्यसको आय स्रोत पनि हुन्छ।
बढी जाडोमा छ, बढी तातो न्यानो गराउनु पर्छ।
हजुरको हजुर
त्यसलाई चाहिँ बच्चामा गाह्रो हुने, हुर्काउनलाई बच्चालाई गाह्रो भयो तिन हप्ता भइसक्यो भने गाह्रो हुँदैन। अब अहिले गर्मी मौसममा भने अब यो 40 दिन नाग्यो भने अलि गाह्रो हुन्छ, किन भन्दाखेरि अब यो दिउँसो दाना र दाना खुवाउनु हुँदैन। ठ्याक्क अब एक महिना पुग्यो, 30 दिन पुग्यो भने अब 11 बजीबाट त्यो दानाको भाँडा ठ्याक्क माथि उठाइदिने,
दिउँसोमा दाना खायो भने गर्मी हुँदो रहेछ सर, त्यसलाई
नत्र खायो भने
खायो भने त्यो
अनि म खाने गर्मीमा दाना खाने, गएर पानी खाने, अनि भुक्लुक्क मर्छ।
पानी खाइदिने मजाले। यो मन हो सर सबभन्दा ठुलो कुरो, मन विवेक, होइन सर। सबै कुरा सम्पत्ति सबै थोक पनि होइन र सम्पत्ति केही पनि होइन सर। सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि, आफ्नो मन, आफ्नो बालबच्चा परिवारसँग कसरी चाहिँ एकदम हाँसेर रमाएर आफ्नो जिन्दगी बिताउने हो त्यो सोचेर केही गऱ्यो भनेपछि नेपालै विदेश हो क्या सर, नेपालै अमेरिका हो, नेपालै अस्ट्रेलिया हो गर्नेहरूको लागि, नगर्नेको लागि विदेशमा गएर पनि केही गरेको छैन सर।
गर्नेहरूको लागि।
अब पेन्सन पाइसकेपछि जागिर खानु भनेको त त्यो चाहिँ मेरो लागि चाहिँ मलाई चाहिँ ठिक लाग्दैन। किन भन्दा एकजना मान्छेले जागिर छोडिदियो भने त कतिजना मान्छेलाई फाइदा हुन्छ। एउटा सिभिल मान्छे आर्मी हुन पाउँछ, एउटा आर्मीको सिपाही लेसनायक हुन पाउँछ, एउटा।
पौरखी हातहरू जसले केही गर्नलाई आफ्नै स्वदेशमा पनि धेरै थोक गर्न सक्छन् भन्ने एउटा उदाहरण दिइरहनु भएको छ, जो आज हामीसँग कुराकानीका लागि जोडिनु भएको छ। भूतपूर्व सैनिक हुनुहुन्छ जसले आफ्नो रिटायर पछिको जीवन अहिले आफ्नो कृषि कर्म अथवा आफ्नो एग्रो कर्ममा जसरी उहाँले चाहिँ जिन्दगी काटिरहनु भएको छ। लामो समय नेपाली सैनिकमा जागिरी जिन्दगी बिताउनु भयो र अहिले समाजका युवा र जसले रिटायर पछिको जिन्दगी प्रवासको भूमिलाई ताकिरहेका हुन्छन् त्यस्ताको बिचमा एकजना उदाहरणीय व्यक्ति हुनुहुन्छ, जो भूतपूर्व सैनिक हुनुहुन्छ र उहाँसँगै उहाँको धर्मपत्नी पनि हामीसँग जोडिनु भएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार,
धन्यवाद,
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
नामबाटै जाउँ न।
मेरो नाम चाहिँ रूपबहादुर घरती, भूपू सैनिक,
अनि मेरो नाम चाहिँ भनिदिनुहोस्।
मेरो कृष्ण घरती,
अगाडि थर पनि, पहिलाको थर केही छ कि?
पहिलाको थर खड्का।
खड्का घरती हुनुहुन्छ।
हजुर हजुर, खड्का।
अन्तर्जातीय विवाह गर्नुभयो, कहिले गर्नुभयो सर विवाह?
अन्तर्जातीय विवाह। यो भइसक्यो सर, थुप्रै भइसक्यो।
ठ्याक्कै
तिथि मिथि त ठ्याक्कै थाहा भएन सर। अब बच्चा बच्चीको बिहे भइसक्यो भनेपछि अब धेरै नै भयो, धेरै नै भइसक्यो।
भनेपछि सोचौँ धेरै नै भयो।
हजुर,
पेन्सनको लाइफ कति भयो काट्न थाल्नु भएको अथवा रिटायर लाइफ कति भयो?
रिटायर लाइफ मेरो अहिले 6 पुरा भएर 7मा लाग्यो सर,
7 वर्ष नै भइसक्यो जब पेन्सन जीवन काटिरहनु भएको छ।
काटिरहेछु।
कति वर्ष नेपाली सैनिकमा जीवन बिताउनु भयो?
18 वर्ष मैले नेपाली सेनामा जिन्दगी बिताएँ सर, आधा जिन्दगी बिताइयो भनौँ सर।
कसरी भर्ती हुनुभएको थियो? कति सालमा भर्ती हुनुभएको थियो?
म 2054 साल पुस 25 गतेको भर्ना हो सर। म देवीदत्त गढ इन्फेन्ट्री गढबाट भर्ती भएर इन्जिनियर पल्टनमा परेँ सर। इन्जिनियर पल्टनले पनि मलाई धेरै ज्ञानगुणका कुराहरू सिकाए सर, जो कि अहिले आएर मलाई एकदम सराहनीय भएको छ सर, एकदम फाइदा भएको छ सर, होइन सर। त्यसैको एउटा चाहिँ सहयोगले गर्दाखेरि पनि मैले अहिले आएर आफ्नो सिभिल लाइफ सरल तरिकाले बिताउने मौका पाएको छु सर।
यो जागिरी जिन्दगीपछि बाहिर आइसकेपछि मान्छेले पेन्सनको जीवन आनन्दले काट्छन् भन्ने छ, तर तपाईँ त कृषि कर्मतिर रमाउन थाल्नु भएको छ अथवा घरमै आफैले पनि केही गर्नुपर्छ, विदेश जानुहुन्न भनेर त्यो सोच बनाएर बस्नु भएको रहेछ। यो सोच कसरी आयो तपाईँमा?
यस्तो सर, पहिला म चाहिँ विदेश जान हुँदैन भन्ने कन्सेप्ट चाहिँ थिएन सर। हामी फौजीहरूको जिन्दगी व्यवहार चाहिँ कस्तो हुन्छ भन्दा हामीले चाहिँ 18 वर्ष चाहिँ घोक्राएर बस्यौँ, अब फेरि बाहिर निस्केर पनि घोक्राउनै पर्छ भन्ने जस्तो एउटा चाहिँ मान्छेको चाहिँ मनमस्तिष्कमा पस्या हुन्छ। अनि त्यसपछि मैले पनि नाइ म पनि 18 वर्षभित्र नेपालमा घोक्राएँ, अब फेरि बाहिर गएर पनि घोक्राउँछु भन्ने सोचिरहेको थिएँ सर।
ठ्याक्क त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले मकाउ ग्यालेक्सी क्यासिनोमा चाहिँ इन्टरभ्यू त्यहाँ चाहिँ मैले फर्म लगाएको थिएँ सर।
भन जान त तयार हुनु रहेछ।
त
जानको लागि तयारी सर, एकदम जानको लागि मकाउ ग्यालेक्सी क्यासिनोमा अब सेक्युरिटीमा चाहिँ दिएको मान्छेलाई अब त्यहाँको चाहिँ उसले मेरो इन्टरभ्यू मेरो चाहिँ डकुमेन्टले गर्दाखेरि मलाई चाहिँ त्यहाँ बाउन्सरमा चाहिँ सेलेक्सन गराएको थियो सर।
सिलेक्सन भएको थियो,
अनि त्यसपछि चाहिँ ठ्याक्क के भयो भन्दाखेरि अब ल ब्रिटिस आर्मीको भुपु मेजरले चाहिँ त्यो ग्यालेक्सी क्यासिनोको चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू लिन आउँछ अरे भनेपछि ल तारागाउँ होटलमा चाहिँ 2 पिस लगाएर जानुपर्छ भनेर त्यस्तो किसिमको ऊ भयो। अनि त्यहाँ जानको लागि हामी रेडी थियौँ सर। वैशाखको 15 गते हाम्रो इन्टरभ्यू थियो। मेस साहब चाहिँ 8-9 गते कति गतेतिर नेपाल पनि घुम्छु, त्यहाँ इन्टरभ्यू पनि लिन्छु, दुईवटा फाइदाको लागि उहाँ चाहिँ आउँदै आइसक्नु भएको थियो। ठ्याक्क 12 गतेको दिन पुरा पृथ्वी डङ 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 हल्लिएर सर पुरा भूकम्पले तहस नहस बनाइदियो वैशाख 12 गते।
2072 साल वैशाख
अनि त्यसपछि त्यो सपना सबै चकनाचुर भयो सर।
त्यही भूकम्पसँगै ध्वस्त भयो, ध्वस्त भयो।
भूकम्पसँगै विदेशको सपना सबै ध्वस्त भयो सर। अनि त्यसपछि सर म चाहिँ के त इन्जिनियर पल्टनमा अब CSSR collapse structure search and rescue भूकम्प सम्बन्धी तालिम गरेको कारणले गर्दा मलाई चाहिँ लाजिमपाट 5 स्टार होटल रेडिसनले ल सेक्युरिटी सुपरभाइजरलाई आवश्यक चाहियो भनेर चाहिँ कोअर्डिनेसन गरेर मलाई त्यहाँ बोलायो सर। त्यहाँ गएर भूकम्पको सम्बन्धी त्यहाँ पनि मैले धेरै कुराहरू होइन अर्थक्वेक आउनुभन्दा अगाडिको चाहिँ अर्थक्वेक आलार्म भन्ने यताउता धेरै आरबी एफआरबीदेखि लिएर त्यहाँको इक्विपमेन्टहरू सबै कुराहरू एकदम राम्रो भयो सर। 17-18 जनाको सेयरमा रहेछ, उनीहरूले पनि मलाई एकदम प्रशंसा गरे। पछि ठ्याक्क के भयो भन्दाखेरि त्यो पनि मलाई राम्रो लागेन। राम्रो नलागेपछि अनि हाम्रो एक महिना गरेछ, त्यसपछि तलबै नलिएर मैले छोडिदिएँ।
एक महिना गर्नुभयो, तलबै नलिएर छोडिदिनु।
मलाई कहाँबाट खोजी भयो भन्दा सर यो भूकम्प सम्बन्धी राम्रो ज्ञान भएको इन्जिनियरको एकदम भनौँ अलिक सोझो खालको मान्छे भनेर चाहिँ केशरबहादुर विष्ट, पहिलाको शिक्षा मन्त्री, पञ्चायत व्यवस्थाको शिक्षा मन्त्री केशरबहादुर विष्टले खोज्दै जाँदा मलाई चाहिँ उहाँसँग चाहिँ भेट हुने मौका पाएँ। उहाँसँग भेट भइसकेपछि उहाँको चाहिँ रिसोर्टको
फर्म पनि थियो, रिसोर्ट थियो।
चाहिँ ठेक्कापट्टा गर्ने यहाँ एकदम स्टेप बाई स्टेप अनि यसलाई चाहिँ निर्माण गरेर यसलाई राम्रो तरिकाले गर्ने हो। ल जमसाब तपाईँको चाहिँ मलाई धेरै विश्वास लागेको छ भन्नुभयो। गरेँ। गर्दा गर्दै पछि यहाँ घर आइयो। घर आएर अब बाहिरतिर जानु हुँदैन, अब यहीँ बसेर अर्काको गर्नुभन्दा आफै गरौँ, आफ्नै केही गरेपछि आफैलाई हुन्छ, अर्काको गरे त अर्कैलाई हुने हो, आफूलाई त केही पनि भएन होइन सर।
अर्काको कति गर्ने, आफै गरौँ न केही
अनि त्यस कारणले गर्दा आफैले गर्ने भनेर अनि मैले यो चाहिँ फर्म सञ्चालन गरेँ। उहाँसितबाट पनि यो काठहरूको ज्ञानका कुराहरू सिकियो, कसरी चाहिँ काठ बलियो बनाउन सकिन्छ, कसरी काठलाई जोगाउन सकिन्छ, ठुला बडा मान्छेको ठुलै बडा बुद्धि हुँदो रहेछ, उहाँहरूले चाहिँ यस्तो यस्तो आइडियाहरू दिनुभयो।
जोगाउने,
के सिक्नुभयो?
हजुर, उहाँले चाहिँ के गर्नुभयो भन्दा सर अब जस्तो अब कुनै पनि काठ हामीले युज जस्तो फर्मको लागि फर्ममा जस्तो एउटा टहरो बनाउनको लागि काठको युज गर्छौँ हामीले चाहिँ बन्चरोले तासेर त्यतिकै खामा गाडे जस्तै गाडेर एउटा चाहिँ अनसोको त्यस्तो किसिमको हामीले बनाउँछौँ।
के सिक्नुभयो?
तर त्यसलाई चाहिँ नगराएर उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि काठलाई लिएर सबभन्दा पहिला काठलाई रन्दा लगाउनु, रन्दा लगाइसकेपछि तरकारीमा हाल्ने किराको औषधि विषादी, किराको विषादी औषधि लिने, 1 लिटर मट्टीतेलमा चाहिँ त्यो एक बिर्को हाल्ने, हालिसकेपछि त्यसलाई चाहिँ के गर्ने त सर्लक्क लगाएर त्योमा काठमा लगाउने, लगाइसकेपछि त्यसलाई घाममा सुकाउने, घाममा सुकाएर राखिसकेपछि त्यो जब सुक्छ, सुकिसकेपछि डढेको मोबिल जस्तो बाइक गाडीबाट त्यो फालिएको चाहिँ पुरानो डढेको मोबिल हुन्छ, त्यो मोबिल लिएर सर्लक्क काठमा लगाइदिने, अनि त्यो सुकेपछि त्यसलाई काठलाई जहाँ युज गरे पनि त्यो वर्षौँ वर्षसम्म त्यसलाई कहिल्यै केही किरा लाग्दैन भन्ने एउटा शिक्षा दिनुभयो।
विषादी फालिएको
मैले त्यही कुरालाई फलोअप गरेर मैले यो मेरो यो कुखुराको फर्म यो घरहरूको इनमा मैले त्यो गरेँ।
कुखुराको खोरमा यो घरको
त्यो गरेपछि चाहिँ अहिलेसम्म पनि मेरो काठलाई कहीँ त 4-5 वर्ष भइसक्यो सर।
किरा लाग्ने केही पनि
के
नै त्यो केही पनि छैन सर, एकदम क्लियर छ, शिक्षा पाइयो सर, त्यति
हेर्दाखेरि सो पनि देखिने, पेन्ट गरेको जस्तो राम्रो देखिने।
राम्रो देखिने,
राम्रो देखिने,
त्यही भएर बन्चरोले गरेको भन्दा रन्दा लगाएर 2 रुपियाँ बढी खर्च गरेर अलि सबै चिज राम्रो देखाउन,
टिकाउ बन्ने।
टिकाउ पनि भयो, राम्रो देख्नलाई राम्रो पनि भयो।
टिकाउ पनि राम्रो पनि देखिने, सो पनि हुने भयो नि त
जुन साहब 18 वर्ष जागिर गर्नुभयो, नेपाली सेनाले तपाईँलाई के सिकायो?
हजुर हजुर, नेपाली सेनाले पल्टनभित्र त कि मार्नुपर्छ कि मर्नुपर्छ नै भन् सिक्ने हो हामीले होइन। हामी भनेको चाहिँ पर्सेको बोका भन्छन्, भोलि बिहान देशलाई केही पऱ्यो भनेपछि नै म चाहिँ जान्न भनेर चाहिँ दुलोभित्र लुक्न पाइँदैन, छाती खोलेर हाँसी हाँसी चाहिँ मर्न कि मार्न कि मर्नलाई तयारी हुनुपर्छ होइन। सेनाले सिकाउने त खास त्यही नै हो। र पनि एउटा सेनाले के सिकाएको छ पार्ट्स भनेपछि एउटा मान्छेमा सहनशील शक्ति कतिको हुन्छ, मान्छेले भोलि बिहान आफूलाई पर्यो भने कसरी त्यसले आफूसहित आफू बाँच्ने र आफ्नो बालबच्चा परिवारहरूलाई कसरी बचाउन सक्ने, भनौँ कसरी चाहिँ अरूलाई आफ्नो नेपाली सेनाले दिएको शिक्षालाई चाहिँ उ गरेर यस्तो गरेपछि यस्तो किसिमको चाहिँ व्यापार व्यवसाय अथवा यस्तो किसिमको चाहिँ कुनै पनि कामहरू गऱ्यो भने यो चाहिँ सरल तरिका हुन्छ भन्ने जस्ता ज्ञान गुणहरू धेरै दिन्छ सर।
अरूलाई पनि।
म त इन्जिनियर पल्टनको मान्छे हो, इन्जिनियर पल्टन मलाई बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी पनि ज्ञान छ, मेरो ट्रेनिङै त्यही अनुसार भयो होइन सर।
त्यही तालिमले भूकम्पमा पनि कति सहयोग भयो नि, भूकम्प
अनि त्यही नेपाली सेनाको तालिम मैले सिएसएसआर भने सर अघि, CSS collapse structure search and rescue तालिम गरिसकेपछि पनि मैले भूकम्पमा मलाई आर्मी भनेर चिन्थेँ सर। त्यहाँ आर्मी त गाउँै आर्मी थियो, तर आर्मी भनेपछि म मात्रै चिनिन्थेँ सर त्यो ठाउँमा।
किनभने त्यति बेला पूर्व भइसक्नु भएको थियो
कि
हो
तपाईँ।
भुपू भइसकेको थियो सर, भुपू भएर पनि मलाई आर्मी भनेर मलाई गाउँलेहरूलाई मैले यति रेस्क्यु गरेँ, कतिलाई टेन्ट टाङ्ने, कतिको घरहरूमा भित्र गएर उसको सामानहरू निकाल्ने, कसरी त्यो थाहा हुन्छ नि सर हामीलाई त।
जनताहरूको सेवा गर्नुभयो।
सिएसएसआर गरेको मान्छे यसको कहाँनिर चाहिँ कमजोरी भाग छ, कमजोरी भागमा जानु हुँदैन, एकदम यसको कुन भाग चाहिँ बलियो छ त्यो भागबाट आफूले चाहिँ त्यसलाई चाहिँ रेस्क्यु गर्ने हो भन्ने त हामीलाई अब तालिममा सिकाएको हुन्छ नि सर। हो यो कुराले मलाई धेरै सहयोग गर्यो सर नाम कमाउने।
त्यतिखेर काठमाडौँमै थियौँ हामी।
ए
काठमाडौँमै बस्दाखेरि उहाँ धेरैजनाहरूको उद्धार गर्नुभयो कि अलिकति एउटा टेन्ट टाङ्नु पऱ्यो भने कहाँ गयो त्यो आर्मीलाई लिएर आउनु पऱ्यो भन्ने कि,
आर्मी
खोजी नै हुन्थ्यो।
खोजी नै हुन्थ्यो सर,
खोजी नै हुने कि। अब घर
अब जस्तो कि अहिले करुणा कृषि तथा पशुपन्छी पालन फर्म खोल्नु भएको छ, के के पाल्नु भएको छ, के के छ हामीसँग?
पालन फर्म। हजुर हजुर, हामीसँग अहिले ब्रोइलर कुखुरा छ सर होइन, 500 ब्रोइलर कुखुरा हालेको छ सर। अब 40-50वटा चाहिँ हाम्रो गिरिराज छ, अनि एउटा चाहिँ बहालवाला भनौँ भर्खरको बच्चा 40-45वटा छ।
बढी छ
अलिक भुपू भनेको अब म जस्तै पेन्सन निस्किसकेको अलिक ठुला बेच्ने लायक भएका 15-20वटा गिरिराज छन् सर। लोकल कुखुराहरू छन्, कोही करोल बच्चा छन्, टर्की छ सर, खसी बोका पनि थियो सर। अस्ति भर्खर मैले 3टा खसी बेचेँ। अब त्यही खसी बेचेको पैसाले फेरि मैले अरू बोकाहरू खरिदेर सानो सानो बोका ल्याउने, अनि त्यसलाई खसी बनाउने, अनि 4-6 महिनामा फेरि त्यो ठ्याक्क बिक्री गरिहाल्ने।
सानो सानो बोका ल्याएर फेरि त्यसलाई पाल्ने र ठुलो बनाएर बेच्ने फेरि
ठ्याक्कै यो फर्म सञ्चालन गर्नुभएको कति भयो?
फर्म सञ्चालन गरेको सर मैले यो कुखुरा हाल्न लागेको ठ्याक्कै अहिले 3 वर्ष पुरा भएर 4मा लाग्यो है, त्यति भयो सर।
4 वर्षमा कति कमाउनु भयो?
अब कम्तीमा
4 वर्षमा सर अब मैले यहाँ भुपू भएर आइसकेपछि अब बालबच्चा पढाउँदा यताउता पढाउँदा लेखाउँदा नेपालको जागिर होइन सर, तलब त्यही सबैलाई थाहा छँदैछ, तलबले खासै के नै हुन्छ र घरमा आउँदाखेरि अलिकति जिरो जस्तै नै भएर आएको थिएँ सर। म यो ठाउँमा आएर यो पसल यो कुखुरा फर्मबाट नै सर मैले अहिले 6-7 लाखको मोटरसाइकल चढ्छु सर, तल घडेरी किनिसकेँ सर, अनि बालबच्चालाई ठाउँमा पढाइरहेको छु होइन, टराटोरी कटेरा कुटुरी बनाइयो सर।
यहाँ वरिपरि टराटोरी बनाएँ,
अब सायद मसँग कन्ट्याक्टमा आएका मेरा विदेशका साथीहरूले सँगै उ गरेका साथीहरू, विदेश गएका साथीहरूले तँलाई भेट्न त हामीलाई धेरै तपस्या गर्नुपर्छ, बरु तैँले नै ठिक गरिस् भन्छन् कि सर अहिले मेरा साथीहरूले।
सायद जागिर खाएको भए कोठामै हुन्थ्यो मलाई अहिले पनि।
कोठामै सीमित हुन्थ्यो होला जागिर, अब पाकेकै ठ्याक्कै छोडिहालेँ सर मैले, पेन्सन पाकेपछि ठ्याक्कै निस्किहालेँ एकदम सर।
पेन्सन निस्किहाल्नु भयो तुरुन्तै, गर्दैन म आधी तलबमा जागिर भन्नुभयो। आधी तलब त म खाँदै खान्न जागिर, आधी तलब मैले घरमा बसी बसी खान्छु भने मैले किन आधी तलबमा किन गर्ने, मैले म त घरै गएर गर्छु।
पेन्सन पाएपछि त आधा तलब त हो नि, हो कि सर? मान्छेले कुरा बुझ्दैन सर। तपाईँको चाहिँ पेन्सन पाकिसकेपछि जागिर खानु भनेको त त्यो चाहिँ मेरो लागि चाहिँ मलाई चाहिँ ठिक लाग्दैन। किन भन्दा एकजना मान्छेले जागिर छोडिदियो भने त कतिजना मान्छेलाई फाइदा हुन्छ। एउटा सिभिल मान्छे आर्मी हुन पाउँछ, एउटा आर्मीको सिपाही लेसनायक हुन पाउँछ, एउटा लेसनायक नायक हुन पाउँछ, एउटा नायक हलदार हुन पाउँछ, हलदार कम्पनी हलदार मेजर हुन्छ, कम्पनी हलदार मेजर बटालियन हलदार मेजर हुन्छ, बटालियन हलदार मेजर जमदार हुन्छ, जमदार सुबदार हुन्छ, सुबदार सुबदार मेजर हुन्छ। त्यसरी फाइदा हुन्छ। एकजनाले गएर त्यहाँ मैले त बाहिर गएर केही पनि गर्न सक्दैन, म त खतम छु, म त योभन्दा मेरो ऊ नै छैन, जागिरी खानुपर्छ भन्ने त्यो न्यारो सेन्स भन्छु म, त्यस्तो लिएर बस्यो भने चाहिँ मलाई चाहिँ त्यो मन परेन सर। म त्यही भएर पेन्सन पाएको भोलिपल्ट राजीनामा टक्क लेखेर फ्याट्टै निस्केँ, बाहिर आएँ, मजाले गरेको छु सर, खाछु, चिन्या छ, सन्तुष्ट छु सर परिवारको साथमा, होइन सर?
सन्तुष्ट हुनुहुन्छ? विदेश जाने सपना वैशाख 12 सकाइदियो, तर त्यस पश्चात फेरि पनि विदेश जानुपर्छ भन्ने कन्सेप्ट आयो।
सकाइदियो। मलाई त्यो दिमागमै आएन सर। किन भन्दा केही गरेपछि केही हुने रहेछ भन्ने कुरा थाहा भयो नि सर।
कहिले पनि आएन।
केही गरेपछि केही हुन्छ भन्ने कुरा आइसकेपछि आफ्नो स्वास्नी छोराछोरी छोडेर बाहिर विदेशमा होइन सर, भोलि बिहान बाक्सामा प्याक भएर आउने हो होइन सर, अर्काको ठाउँमा त्यो चर्को घाममा 18 वर्ष घोग्र्याएर बसेर पनि फेरि घोग्राउनी जानुपर्छ भन्ने त्यो चाहिँ दिमागमा आएन सर मलाई।
विदेश जाने पनि साथीले गर्दा हो, विदेश जाने पनि साथीले गर्दा नै हो कि। साथी ल ल के लाग्यो ल सँगै निस्क्यौँ
साथीहरूको लहलेमा लगाएर जानुपर्छ भन्ने
तर जिन्दगीभर मान्छेले पैसा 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 नै देख्छ, विदेश जाने ताकिने पनि पैसा नै त हो।
सँगै जाऊँ भन्नु,
हो, एकदम हो सर, हो सर।
पैसा नै हो।
तर अहिले घरमा आएर सन्तुष्ट साथ आरामसँग परिवारसँग बस्नु भएको छ। यो जुन खुसी अहिले तपाईँको मुहारमा देखिरहेको छौँ, यही खुसी प्रवासमा तपाईँले करोडौँ कमाए पनि त हुन्न थियो होला नि त।
हुँदैन थियो, हुँदैन सर।
छैन। साथीहरूले कुरा गर्नुहुन्छ, तपाईँलाई त अब हामी भेट्नै सक्दैनौँ भन्नुहुन्छ, कतिपयजना हुनुहुन्छ भिडियो कल गर्नुहुन्छ, एक दुईजनाले त छोडिदिइसक्नुभयो भिडियो
कलै गर्न लाज मानिसक्नुभयो मेरो प्रगति देखेर उहाँहरूले लाज
कल गर्दाखेरि पुरै देखाइदिनुहुन्छ, अब तपाईँलाई भेटाउन सक्दैनौँ हामीले भन्छन् कि साथीहरूले।
तर गर्ने मान्छेले त गर्दो रहेछ नि त।
गर्छ सर मजाले। यो मन हो सर सबभन्दा ठुलो कुरो, मन विवेक।
होइन सर। सबै कुरा सम्पत्ति सबै थोक पनि होइन र सम्पत्ति केही पनि होइन सर। सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि, आफ्नो मन, आफ्नो बालबच्चा परिवारसँग कसरी चाहिँ एकदम हाँसेर रमाएर आफ्नो जिन्दगी बिताउने हो त्यो सोचेर केही गऱ्यो भनेपछि नेपालै विदेश हो के सर, नेपालै अमेरिका हो, नेपालै अस्ट्रेलिया हो गर्नेहरूको लागि, नगर्नेको लागि विदेशमा गएर पनि केही गरेको छैन सर।
गर्नेहरूको लागि। अब ठ्याक्कै भनिदिनुहोस्, महिनाको कमाइ हामीले कसरी बुझौँ त त्यसो भए?
पेन्सनको कि
अहिले जुन यो
नै यता व्यवसायबाट
व्यवसायबाट सर, अब यो कुखुरा व्यवसायबाट चाहिँ सर हजुरको 40-45 दिन नभई हुँदैन। मैले अस्ति नै अघि नै भने सर, यो जाडो मौसममा मैले 500 कुखुरा हाल्दाखेरि मलाई 74,000 रुपियाँ 40 दिनमा कमाएँ। मैले 74,000 रुपियाँ 40 दिनमा मैले बुझेँ। त्यसपछिको लटमा 70,000 आयो। कुखुरा कति कुखुरा मर्दाखेरि पनि
एक वर्षमा कति लोट पाल्न सकिँदो रहेछ?
एक वर्षमा हजुरको चाहिँ यसलाई चाहिँ ग्याप चाहिँ सर हजुरको राम्रो स्ट्यान्डर्ड लेभलको खोर छ भने
4, 5 45 दुना 90, 4 लट हुन्छ।
तपाईँको बढी हुन्छ, 5-6 लटसम्म पाल्न सकिन्छ सर।
4 3।
किन भन्दा हामीले 10-15 दिनको ग्याप राखेर खोर सफा गरेर हाल्न सकियो कि सर। फेरि कुखुरा मैले अस्ति 10 दिनकै फरकमा हालिदिएको सर, कुखुरा केही पनि भएको छैन।
यो क्लाइमेट पनि हुन्छ होला, बर्खाको गर्मीको असर र जाडोको असर हुन्छ होला, यसलाई कसरी हुर्काउन कठिन के रहेछ?
एकदम एकदम क्लाइमेटले पनि धेरै असर पार्छ सर। एकदम यस्तो छ सर हजुरको।
सबभन्दा बढी जाडोमा छ, बढी तातो न्यानो गराउनुपर्छ, त्यसलाई चाहिँ बच्चामा गाह्रो हुने, हुर्काउनलाई बच्चालाई गाह्रो भयो 3 हप्ता भइसक्यो भने गाह्रो हुँदैन।
हजुर
अब अहिले गर्मी मौसममा भने अब यो 40 दिन नाग्यो भने अलि गाह्रो हुन्छ।
हजुर, ए
किन भन्दाखेरि अब यो दिउँसो दाना र दाना खुवाउनु हुँदैन। ठ्याक्क अब यो 1 महिना पुग्यो, 30 दिन पुग्यो भने अब 11 बजेबाट त्यो दानाको भाँडा ठ्याक्क माथि उठाइदिने।
दिउँसोमा दाना खायो भने गर्मी हुँदो रहेछ कि सर, त्यसलाई
नत्र खायो भने
खायो भने त्यो
अनि म खाने गर्मीमा दाना खाने, गएर पानी खाने, अनि भुक्लुक्क मर्छ।
पानी खाइदिने।
ए
अनि कतिपय कृषकहरूलाई यो थाहा छैन के, किन भन्दाखेरि हामी त गर्दा गर्दा तालिमहरू पनि लियौँ, हेर्दा हेर्दा अनुभवले पनि बढी सिकाउँदो रहेछ। अनि 11 बजे गएर दानाको भाँडा माथि गराइदिने, ठ्याक्क 4 बजे 5 बजे गएर तल झारिदिने। तर गर्मी महिनामा रोग लाए मात्रै उपचार गर्ने औषधि खुवाउने, अरू भिटामिन सिटामिन केही पनि नखुवाउने। त्यसो भयो भने एकदम राम्रो हुन्छ कुखुरा।
फेरि यस्तो हुँदो रहेछ सर हजुरको चाहिँ कस्तो भन्दाखेरि मान्छेहरूले के सोच्दा रहेछ भन्दाखेरि ए कुखुरालाई रानीखेत लाग्यो गरे, गम्बारो लाग्यो गरे, यो भयो गरे, त्यो भयो गरे, रातो छेर्यो, यस्तो भयो उस्तो भयो। कुखुरालाई रोग नलाग्ने रोग लाग्छ सर होइन। कुखुरालाई रोग लाग्दैन कुखुरालाई रोग लाग्छ भनेर भन्न सकिँदैन, लाग्छ कुखुरालाई रोग लाग्दैन भन्न सकिँदैन, लाग्छ।
तर चिन्न सक्नु पर्यो आफूले।
तर के त सर, सब मानिस पनि सर तपाईँको जो मान्छे सरसफाइ हुन्छ नि, सरसफाइमा बढी ध्यान दिएको हुन्छ त्यो मान्छे हृष्टपुष्ट हुन्छ। जो मान्छे सरसफाइ गर्दैन त्यसलाई त्यो अलिकति कमजोरी नै हुन्छ नि। त्यही भएर कुखुरा खोरमा मैले हाम्रो अनुभवमा चाहिँ के छ भन्दा सर, कुनै पनि कुखुरालाई जस्तो रातो दिशा गरेको कुखुराले त्यस्तो किसिमको केही भयो भने हामीले चाहिँ खोर सफा गर्ने, भुसहरू ठ्याक्क हिलो हुन नदिने सर, कुखुरा खोर जहिले पनि सुक्खा राखिराख्ने, त्यो भयो भने चाहिँ कुखुरालाई एकदम राम्रो हुन्छ सर।
अब यो तपाईँले गरेको कर्मले धेरै ठाउँबाट प्रशंसा पनि पाउनु भएको छ, त्यति मात्रै नभएर सम्मान पनि पाउनु भएको छ।
सम्मान पनि पाइसकेँ सर मैले अगाडि
आजभन्दा केही दिन अगाडि अथवा भूतपूर्व आर्मी सम्मेलनमा सम्मानित
एकदम चिफ अफ the army स्टाफबाट चाहिँ मैले एकदम सम्मानित भएर मैले पुरस्कार पाएँ।
त्यति मात्र
भन्नुहुन्छ नि 18 वर्ष जागिर गरेर चिफ साहबको अनुहार
चिफ साहबको अनुहार देख्न नपाइने है हो कि सर, जो पाए त्यसले पाइँदैन नि सर। तर म भूपू भएर आएर मेरो व्यवसायलाई मूल्याङ्कन गरेर नेपाली सेनाको चिफ अफ the army स्टाफसँग हात मिलाएर पुरस्कार थाप्दाखेरि सर यति गौरव लाग्यो कि सर होइन, अझ मैले केही गर्नुपर्छ, म गरेर देखाउँछु भन्ने मेरो मनमा मात्रै मेरो परिवारमै त्यो भइसक्यो, हौसला भइसक्यो
त्यत्रो हौसला।
भइसक्यो।
सर।
हामी अझै अर्को खोर तयार गराएर अर्को वर्षसम्म पनि
अर्को खोर तयार गर्ने, ड्रागन फ्रुट लगाउने, च्याउ खेती गर्ने, अर्कोचोटि पनि नेपाली सेनाका पुरस्कृत नभए पनि मैले त्यो सम्मान, मैले त्यो पुरस्कार पाएपछि मैले यति उन्नति गरेँ, मलाई मनोबल त्यति बढ्यो भनेर म देखाउने मेरो छ सर, इच्छा छ।
सम्मानपत्रसम्म च्याउ खेती त अहिले पनि गर्छौँ हामी जाडो महिनामा। ऊ त्यो घर भनेको च्याउ खेतीको लागि बनाएको हो।
ए
अब जाडोमा ठिक्क हुन्छ अनि गर्मीमा चाहिँ राख्दैनौँ।
ए
च्याउ खेती पनि गर्छौँ गर्न त, अहिले बेस सिजन भएर हजुरहरूले हेर्न पाउनु भएन, सिजनमा भइदिएको भए त्यो पनि हेर्न पाउनुहुन्थ्यो।
ए
च्याउ खेती पनि
सिजन अनुसार तपाईँले कुखुरा फार्म मात्रै नभएर अन्य कृषि कर्म पनि गर्नुहुन्छ,
हजुर, सबै गर्छौँ, फेरि गर्छौँ, तर बाहिरको मान्छे लगाउँदैनौँ हामी, बुढाबुढीले नै भ्याउँछौँ सबै,
गर्छौँ सर, हामी आफै खट्छौँ सर, आफै खट्छौँ सर, जति भए पनि हामी आफै खट्छौँ, आफै गर्ने।
काम आफै।
आफै गर्छौँ।
मैले भने नि सर अघि नै, हामी नेपाली सेनाका मान्छेहरू घर कहिलेकाहीँ छुट्टीमा आयो भने पनि कि झाडु समातेर बढाएर लगाइहाल्ने, कि चाहिँ फिल्ड फायर सफा गर्नुपर्छ भने अगाडिको झारसार फार्ने, यताउता केही सरसफाइमा बढी ध्यान दिने भएको कारणले गर्दाखेरि फाल्तु बस्ने होइन सर।
झारपात काटेर फाल
बुढाबुढी नै खटिएर एकदम हामीले
बाँड्छौँ, यस्तो गर्नु तपाईँले, मैले यस्तो गर्छु भन्ने,
बिहान ऊ कुखुरा खोरभित्र छिर्यो भने म सर बाहिर पर्दा सर्दा खोल्ने, अनि यता ढोकाको ताला साला उ गर्ने, बत्ती सत्ती निभाउने, पानी सानी भित्र ओसारिदिने
बत्ती सत्ती निभाइदिने।
काम जे गर्न छ सल्लाह अनुसार
सर।
हजुर,
सेयरिङमा गर्नु,
सेयरिङमा गर्छौँ सर।
सेयरिङ
कहिले पनि एकजना बढी खट्ने र अर्को कम खट्ने हुँदैन,
हुँदैन हुँदैन सर, कहिलेकाहीँ त्यस्तो बाध्यतावश होइन सर, कहिले
कहिलेकाहीँ अब बाहिर जानु पर्यो, अब हुन्छ, एक्लै भएको बेला त त्यस्तो बेला खट्न पर्छ, घरमा भएको बेला त बराबरी नै हो।
बाध्यताको कुरा रह्यो।
एक अर्काको साथ नभए त कहाँ यति गर्न सकिन्छ त।
अब कृषि कर्म अथवा यो रिटायर्ड लाइफको पछाडि तपाईँलाई नगरपालिकाले सम्मान गरेछ, त्यति मात्रै नभएर तपाईँले अन्य कृषिका धेरै ट्रेनिङ पनि लिने अवसर मिल्यो मलाई भन्नुभयो, बताइदिनुहोस् त अलिकति।
एकदम सर। लिएँ सर, लिएँ। सबभन्दा पहिला सर मैले यो खोर बनाइसकेपछि सर स्ट्यान्डर्ड लेभलको खोर बनाएँ सर। मैले यहाँ बुझेँ, भित्रभित्र बुझेँ। पहिला अरूले कुखुरा पालेको देखेर यिनीहरूले यस्तो तरिकाले कुखुरा पालेर हुँदैन, कुखुरालाई केही व्यवस्थापन यसको पनि केही ऊ होला, नियमहरू होला, केही यसको चाहिँ ऊ होला भनेर मैले त्यो बुझेँ।
उहाँ ज्वाइँसँग, ज्वाइँ हुनुहुन्छ हाम्रो
बुझ्दाखेरि एग्रोभेट छ सर मेरो चन्द्रबहादुर रुचाल भन्ने मेरो ज्वाइँ हुनुहुन्छ, रुचाल मगर, उहाँसित सल्लाह लिएँ।
यस्तो किसिमको बनाउनुहोस् खोर भनेर भन्नुभयो।
सल्लाह लिएपछि तपाईँको चाहिँ एउटा कुखुरालाई हुर्किनको लागि चाहिँ जग्गा चाहिँ 1 स्क्वायर फिटमा चाहिँ एउटा कुखुरा हुर्किन्छ भन्ने त्यो सिद्धान्त मैले क्याच गर्ने मौका पाएँ। पाएपछि त्यसपछि मैले अब इन्जिनियरको मान्छे सर होइन, यो खोरको लेआउट गरेँ, आफैले खोरको लेआउट गरेँ। अहिले 606वटा कुखुराको इस्टिमेटको खोर हो सर यो।
क्यापेसिटी त्यति
क्यापेसिटी त्यति अट्छ सर यो खोरमा है सर।
अझ खोर बनाउँदा त कतिजनाले के भन्यो भन्दा यो कुखुरा जहिलेको खोर त बनाउने, कुखुरै त पाल्ने हो, यसलाई हात्ती पाल्ने त होइन नि, यो फिता समातेर कहिले यता कहिले यता किन गर्छ। अब मिस्त्रीहरू पनि रिसाउने कि कहिले भन्न नसक्ने, मलाई आएर भन्ने खामा अलिकति यता भयो भएन भएन यता गर भन्छन्, यो किन एउटा कुखुरै जहिले त हो भन्थे कि भन्न त।
भन्दा
तर अहिले त आएर भइसकेपछि त ओहो यस्तो पो रहेछ,
तयार भएपछि यस्तो हुँदो रहेछ कुखुरा खोर भनेर
उहाँलाई बोलाउँछन् अहिले
नगरपालिकाबाट चाहिँ प्राविधिक खटाइयो।
हेरेर
प्राविधिक यहाँ आएपछि त्यो प्राविधिक यति आश्चर्य पऱ्यो है एकदम। ल यो मैले अहिलेसम्म यो लेकबेसी नगरपालिकामा नै यस्तो खोर मैले देखेन, धेरै ठाउँमा घुमेँ मैले, धेरै ठाउँमा हेरेँ, यो स्ट्यान्डर्ड लेभलको खोर हो यसलाई चाहिँ भनेर उनीहरूले मूल्याङ्कन गरेपछि गएर मलाई नगद रु 20,000 नगरपालिकाले पनि सम्मान स्वरूप प्रशंसा चिठीसहित
नदेखे प्रशंसा एउटा पत्र
प्रशंसा पत्रसहित तपाईँ सम्मानित हुनुभयो।
प्रशंसापत्रसहित सम्मानित भयो सर। अनि त्यसपछि नेपाली सेनाले झन् ठुलो सम्मान गर्यो सर। अनि नेपाली सेनाबाट चाहिँ आबद्ध भएर एउटा चाहिँ कृषि अनुसन्धान निर्देशनालयमा बेमौसमी मौसमी तथा बेमौसमी तरकारी खेती सम्बन्धी तालिम पनि प्राप्त गरियो सर।
तरकारी
अब फेरि लगतै यो भदौ असोजदेखि इपी सेन्टरसँग कोअर्डिनेसन गरिसकेको छ सर। उहाँहरूले चाहिँ यहाँ चाहिँ कुखुरा पालन र बाख्रा पालन तालिम अनि सिलाइ कटाई तालिम र तिनवटा तालिम चाहिँ यो क्षेत्रमा चाहिँ लेकबेसीमा यहाँ चलाउने भनेर उता अर्डर चिठी पत्र सब भइसक्यो सर।
लेकबेसीमा चलाइँदैछ।
अब अलिकति पारिवारिक कुरामा जाउँ, को को हुनुहुन्छ परिवारमा?
परिवारमा सर तिनवटा छोरी एउटा छोरा हो सर। दुईवटा छोरीको बिहे भइसक्यो, छोरा नेपालमा पढ्छ, सानो छोरी यहीँ साथमा छ, यो स्कुल जाने
छोरी भन्नाले घरमा चाहिँ सानो छोरीको साथमा आउनुभयो,
हजुर, 3जना मात्रै छौँ अहिले।
साथमा छौँ, तिनजना मात्रै हो सर।
परिवार त अब देवरको घर पनि उतानिर छ, सासू पनि हुनुहुन्छ, तर बस्नुहुन्छ वहीँ
ऊ यहीँ पारी छन् हजुर,
घरमा छुट्टिएर बसेको
देवरसँग अलग अलग बसेर।
अलग भएर बसेको हजुर हजुर,
अब अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्, यो कर्म गरिराख्दा स्वदेशमा केही गर्नुपर्छ भन्ने उदाहरण त एकातिर छँदैछ,
छँदैछ
हजुर
त्यति मात्र नभएर यो कर्मले फाइदा पनि हुन्छ है भन्ने सन्देश चाहिँ जुन दिनुभएको छ।
हजुर
हजुर हजुर।
अब एक हिसाबले हेर्ने हो भने कतिपय युवाहरू, कतिपय अवकाश प्राप्त अन्य कर्मचारीहरू पनि, नेपाली सेनाको मात्रै नभएर अन्य कर्मचारीहरू पनि थुप्रै प्रवासी हुनुहुन्छ, अर्थात् स्वदेशमै बसे पनि रिटायर लाइफपछि त्यही पेन्सनको मात्रै आशा गरेर पनि बस्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यस्ता व्यक्तिको लागि के सन्देश दिन चाहनुहुन्छ?
त्यस्ता साथीहरूको लागि म चाहिँ के सन्देश दिन चाहन्छु भन्दा, जस्तो अब जागिर खाइसकेपछि पेन्सन निस्किसकेपछि जब घर बसिन्छ भने घरमा आफूले कुनै पनि व्यवसाय कुखुरा पाल्ने भनेको सबैले लाज मान्नु हुँदैन होइन।
लाज मान्नु हुँदैन के, म यति वर्ष जागिर खाएँ, म यस्तो ल मानौँ जमदारमा म निस्केँ, म सुबेदारमा निस्केँ, म यो काम गर्दैन भन्नु भएन कि। सबभन्दा ठुलो लाज हो कि, लाज नमानेर जे काम गर्दा पनि हुन्छ कि। आफ्नै गाउँघरमा आफ्नो अलिकतै बारी हुन्छ, अलिकतै जग्गा हुन्छ, हामीहरू सब प्रायः सबैको छ, त्यसमा आफ्नै 10 औँला खियाएर नङ्ग्रा खियाएपछि त हुन्छ नि त।
गर्न सक्नु
किन जान परिवार छोडेर विदेश जानु पर्यो, श्रीमान एकातिर बसेर रुने, श्रीमती एकातिर बच्चा बच्चीले आफ्नो बाउको मुखै देख्न पाउँदैनन्। त्योभन्दा त घरमै बस्ने के, जे गर्दा पनि हुन्छ, जे गर्दा व्यवसाय त सञ्चालन,
घरमा बस्ने आफ्नो कुनै पनि व्यवसाय, कसैले कुखुरा पालन गर्ने, कसैले बाख्रा पालन गर्ने, कसैले तरकारी खेती गर्ने, कसैले अब पसलै सञ्चालन गर्ने होइन सर।
कसैले पसलै गर्ने,
यस्ता किसिमको व्यापार व्यवसाय घरमा गरे केही गरेपछि केही हुन्छ सर, केही गरेन भने त्यो केही पनि हुँदैन।
अब यही ठाउँमा जे गरे पनि हुन्छ कि, डेरी एउटा डेरी खोलेर चलाए पनि भयो, हो कि होइन?
केही गरेपछि केही न केही हुन्छ सर,
हाम्रो गाउँ
तर
केही न केही गर्न सक्छ।
गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ कि।
केही न केही गर्न सक्नु पर्यो
तर त्यति भनिराख्दा कतिपय मान्छेहरू व्यवसाय सुरु गरिसकेपछि ऋण लागेर अथवा लस भएर बिल्लीपाट लागेको पनि थुप्रै उदाहरणहरू छन्, तर हिम्मत हारेर नै भएको छ अधिकांशको।
हजुर। हिक्मत चाहिँ हार्नु हुँदैन सर।
ऋण लाग्छ, ऋण
ऋण लाग्छ तर दिन नलागोस्, ऋण लागोस् तर दिन नलागोस्। मेहनत गर, मेहनतको फल मिठो हुन्छ। परिश्रम गर्न सिक्नुपर्छ। एउटा शारीरिक रूपमा पनि एउटा चाहिँ मान्छे तन्दुरुस्त हुन्छ होइन सर।
अब उसले काम गर्छ, मेहनत गर्छ, साँझ बिहान काम गर्छ, दुःख उता गर्छ, पसिना बग्छ, शरीर निरोगी हुन्छ, हो कि होइन सर? एउटा केही आफूलाई त्यसको आय स्रोत पनि हुन्छ। मलाई यो व्यवसायबाट घाटा लाग्यो, अब मैले यो गर्नु हुँदैन भनेर त्यसले मन माऱ्यो भने त्यो मान्छे कहिल्यै पनि हुन लाग्दैन।
गर्नु हुँदैन,
एक दिन एक दिन मान्छेको जिन्दगी भनेको चर्के पिङ हो सर, रोटे पिङ भन्छ नि सर। एक दिन तल एक दिन माथि त अवश्य जो पनि भइहाल्छ नि सर, एक दिन धनी एक दिन गरिब त भइहाल्छ, हुँदैन र सर?
आजभन्दा धेरै वर्ष अगाडि जागिर खानु पूर्व अथवा जागिर खाइसकेपछिको जिन्दगी र अहिलेको जिन्दगीलाई कसरी कम्पेयर गर्नुहुन्छ?
जागिर खाँदाखेरिको जिन्दगी र अहिलेको जिन्दगीलाई कसरी कम्पेयर गर्छु भन्दाखेरि जागिर खाँदाखेरिको जिन्दगी भनेको साथीभाइहरूसित ठुलो जत्थामा चाहिँ घुम्दाखेरि एक हिसाबले चाहिँ बाहिरको कुनै यादै नआउने, घर परिवारको याद नआउने, ए मेरो जिन्दगी त यस्तै भन्ने ब्यारेकभित्रै बित्छ, आफू पनि एकदम होइन सर तालिम ट्रेनिङमा एकदम तन्दुरुस्त शरीर हुने, म त केही गर्छु, ए मा जे जे गर भने म त्यही गरिदिन्छु भन्ने खालको एउटा ऊ हुन्छ होइन सर।
ब्यारेकभित्रै बित्दो रहेछ, रमाइलो छ भन्ने।
र अर्को कुरा एउटा हिसाबले त्यो हुन्छ। अर्को कुराले फेरि कस्तो भन्दा सर, अब पेन्सन निस्केर बाहिर आइसकेपछि पब्लिक रिलेसनमा घुल्न चाहिँ धेरै गाह्रो हुने रहेछ सर।
एक वर्ष त एकदम गाह्रो,
एक वर्ष धेरै मैले ठेक्काबाट लिँदाखेरि सर, मलाई पहिलो दिनै काम गर्न जाँदाखेरि मैले बिहान 7 बजे करेक्ट आउने, ठ्याक्क 40 मिनट काम गर्ने, 5 मिनट रेस्ट, 5 मिनट तपाईँहरूले दिसा पिसाब गर्नु सक्नुहुन्छ, चुरोट बिडी सुर्ती के खानुहुन्छ खानुहोस्, 5 मिनटपछि तपाईँहरू काम गर्न सुरु। अब त्यस्तो गराएपछि पब्लिक मान्छ त सर? मानेन, सबैले छोडिदिए।
घाटा लाग्यो त्यसो भए।
58,000 रुपियाँ घाटा लाग्यो सर। हेर्नु है सुरुमा, ओहो यो पाराले त पब्लिकमा त हुँदो रहेनछ, हामी फौजी पाराले त चल्दैन भनेर पब्लिक रिलेसनमा बिस्तारै घुलमिल हुँदै घुलमिल हुँदै गएपछि अहिले सर मलाई यहाँबाट मेरो नाम रूपबहादुर घरती हो सर, मलाई रूपे भनेर कसैले चिन्दैन, जमदार भनेपछि चिन्छन् सर।
सिमलेको जमदार,
सिमलेको जमदार भनेपछि यहाँबाट छिन्चु ब्रेन नगर सुद्धा सिमलेको जमदार फल्ना भनेपछि ए फल्ना मान्छे हो भने सबैले चिन्छन् सर।
अब जमदार भन्दा ठुला पनि छन् यहाँ मान्छे, सुबेदारसम्म छन्।
अहिले म त्यो जागिर खाइरहेको भइदिए भए पल्टनभित्र तारकबारभित्रको मात्रै जमदार भइन्थ्यो, अहिले बाहिरको जमदार भइरहेको छ सर,
अहिले बाहिरको
अलिकति समस्या पऱ्यो भने पनि जमदारलाई बोलाऊ है गाउँघरमा, अब अलिकति सानोतिनो केही काम पऱ्यो भने ल जमदार आएपछि हुन्छ है भन्छन्।
खुसी लाग्छ।
अब प्राय यहाँ घरमा खाली हुँदैन कि उहाँलाई खोज्नमा आउने मान्छे सानो बच्चादेखि बुढोसम्म हुन्छ के
अब यहाँ एकातिर कुखुराहरू पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ, टर्कीहरू इत्यादि पाल्नु भएको छ, एकातिर पसल व्यवसाय पनि
छ सर, पसल पनि छ
छ।
गर्नुभएको छ।
सर,
यो आत्मनिर्भर हुनका लागि सबै यो जे जे गर्नुभएको छ आत्मनिर्भर बन्नलाई नै हो होइन।
आत्मनिर्भरको लागि सर, एकदम सर,
जिन्दगीमा खाना पुगोस्, दिन पुगोस्,
राम्रोसँग बच्चा
हजुर
आफ्नो व्यक्तिगत जिम्मेवारी चाहिँ त्यसबाटै चलोस्,
बच्चीलाई पढाउन पुगोस् भन्ने नै। हजुर,
एकदम सर।
त्यही चाहेर यस्तो गरिरहनु भएको छ। जस्तो कि यति गरिराख्दा मान्छेहरूको जिन्दगीमा बाधा अड्चन त धेरै आउँछन् होला।
बाधा अडचन त आइहाल्छ नि सर, मान्छेको जिन्दगी हो सर, कहिले राम्रो कहिले नराम्रो, कहिले कसैको चाहिँ अब रिस डाह गर्ने। अब अहिले यो इन्टरभ्यूको बेलामा मैले एउटा अमेरिकामा चाहिँ डक्टर उत्पादन हुने बेलामा भ्यागुतालाई अपरेसन गरेको त्यो जोक चाहिँ नभनौँ होइन सर, त्यो बहुत अलिकति यो सुन्न लायक खालको जोक छ सर।
भन्दा राम्रो छ,
अमेरिकामा सर हामी नेपालीका बानी कस्तो हुन्छ भन्ने कुरा सर यसबाट थाहा हुन्छ सर।
त्यसबाट थाहा हुन्छ। उदाहरण
अमेरिकामा चाहिँ सबै धेरै पहिला डक्टर उत्पादन गरेर अमेरिकामा डक्टर उत्पादन गर्न भनेर त्यहाँ डक्टर पढाइ भयो, डक्टर पढाइ भइसकेपछि सर त्यहाँ चाहिँ अब मान्छे चिर्नु पऱ्यो, चिर्न अपरेसन गर्नु पऱ्यो नि सर। अपरेसन गर्दाखेरि त मान्छेलाई भोलि बिहान बाँचेन भने त अप्ठ्यारो पर्ने भयो। अब मान्छेसँग शरीरमा मिल्ने मुटु फोक्सो यताउता दिमागमा भएको के चिज हुन्छ त भन्दाखेरि भ्यागुता, ल भ्यागुता लिएर आइज भनेर अमेरिकाको राष्ट्रपतिले भन्यो। त्यहाँबाट पछि कुन कुन राष्ट्रबाट भन्दा सबै राष्ट्रबाट चाहिँ एक एक ट्रक भ्यागुता लिएर आइज भनेछ सर। अनि सबै देशबाट चाहिँ एक एक ट्रक भ्यागुता लिएर गएछ। नेपाल पनि भाग लिनेमा परेछ, नेपालको पनि एक ट्रक भ्यागुता गएछ सर होइन। अघि लिएर गएछन्, लिएर गएपछि उहाँ जाने बेलामा अरू देशको कुनै पनि भ्यागुता एउटा भ्यागुता पनि अमेरिका पुगेन गरे सर। नेपालको जति काउन्ट गरेर हालेको थियो ट्रकमा सबै भ्यागुता अमेरिका पुगेछ सर। त्यो कसरी पुगेछ गरे भन्दाखेरि सर अरू देशको के अरे भ्यागुताहरू ढालामा चढेर हाम फालेको देखेर नेपालको भ्यागुता पनि एउटा भ्यागुता ढालामा चढेर हाम फाल्न लाएर सर, अर्को भ्यागुताले खुट्टा समातेर तानेछ सर, अर्को हाम फाल्न लाएर त्यो खुट्टा ताना तान गर्दा गर्दै उहाँ पुगेछ सर। हो त्यस्तै सर गाउँघरमा बस्दाखेरि उताप चढाव होइन सर, अब पिर मर्का दुःख सुख त त्यसै भइहाल्छ नि सर। कुनै व्यक्तिले उन्नति प्रगति गरेको देखेर अर्कोले उताबाट एङ्गल हानिरहेको हुन्छ, त्यसलाई कसरी लडाउने मभन्दा माथि पुग्यो भन्ने किसिमको एउटा चाहिँ ऊ हुन्छ क्या सर। त्यस कारणले गर्दाखेरि जिन्दगीमा त भइहाल्छ सर त्यो
कतिपय नयाँ गृहस्थी हाम्रो अब भर्खरै आएको हो हामीहरू, जागिर उतै हुँदाखेरि त जागिरमै बस्यौँ हामी। अब हाम्रो पुरानो घर उता छ, यो त हामीले नयाँ खेतको गरा थियौँ म आउँदाखेरि, खेतको गरामा सिर्जना गरेर बसेको।
ए
अब
भनेर आफै यो जिन्दगी सुरुवात आफै नयाँ।
एकदम जिरो लेभलबाट
आफैले गरेको। यो घरको एउटा ढुङ्गामा, एउटा इट्टामा, एउटा काठमा हामी दुवैजनाको पसिना छ के, त्यसरी मेहनत गरेर बनाएको।
त्यसरी मेहनत गरेर,
अब
त्यसो म्याडमले एउटा भूतपूर्व सैनिक अथवा सैनिकको श्रीमती हुनुमा धेरै गर्व गर्नु,
हजुर, एकदम गर्व गर्छु म त।
त्यति खुसी हुनु।
हजुर,
किन भन्दा आफूसित सँगसँगै मेहनत गर्छ है।
कतिजनाले भन्छन् नि अब ए पुलिस आर्मी त ठिक हुँदैनन् भन्छन्, मेरो सोचाइ त्यस्तो छैन। किन भन्दा हामी त काँधमा काँध मिलाएर काम गरेको हो कि यो घर हामीले पहिला सँगै थियौँ, आएपछि त अब सबै भाइहरू सँगै बसेर त साध्य हुँदैन।
भएन,
अब हाम्रो पनि बच्चा बच्ची ठुल्ठुलो छन्, अलग्गै बसौँ भन्दाखेरि कहाँ बनाऊँ भन्दाखेरि यहाँ देखाइदिनु भयो क्या सासु आमाले, यहाँ बनाउने तिमीहरूले
यहाँबाट थप घर जे गर्नु छ आफै गरेर आफ्नै मेहनत।
सब आफैले बनायौँ। अनि त्यही भएर अब खुट्टा तान्ने कुरा निकाल्नु पनि सरले त्यहाँ चाहिँ भयो कि।
हजुर,
अब हामी त अब कसैले पनि अहिले आएर हजुरहरूले पनि सायद हेर्दाखेरि यो नयाँ बस्ती हो भन्नु भएन होला, यो जति वर्ष कुखुरा पालन भयो त्यति वर्ष नै हामी यहाँ बसेको भयो।
4-5 वर्ष, 5 वर्ष अब यो उसमा
यो बर्बादी समेत
हजुर,
3-4 वर्षको बिचमा हो सर।
3-4 वर्षकै बर्बादी
4-5 वर्ष घर बनाएको भयो, 4 वर्ष 5 वर्ष घर बनाएर बसेको भयो, 4 वर्ष कुखुरा पालन गरेको भयो।
यति खट्यौँ कि सर, यति खट्यौँ कि सर कुरै गरे साथै छैन।
पहिला त हामी 2 घन्टा मात्रै सुत्थ्यौँ
पसलबाट हामीले बिहान खाना खाने पनि टाइम थाहा पाउँथ्यौँ, हामीले एक छाक खान्थ्यौँ। त्यति मेहनत, खाना खाने थाहै नहुने क्या सर।
बेलुका प्रायः जसो। अब यो बनाउनु
काम गर्दा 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 अब तपाईँको 2-3 बज्छ, 2-3 बजे खाएको खाना न साँझको न बिहानको, त्यस्तोसम्म पनि मेहनत गरियो सर।
अनि भन्छन् नि मान्छेले कसरी गरे यिनीहरूले, कतिपयले ए यससँग त ऋण बढी गरेको छ, ऋण छ यससँग, बुसुक्कै यसको टुप्पी नागेको छ भन्छ कि। अनि उहाँ फेरि अलि तात्ने प्रेसर छ, ए मलाई फलानाले यस्तो भन्न दिनु, भनेको सुन्नुपर्छ, हामीले गर्दै जानुपर्छ। तिनीहरूले भन्दै गर्छ, भुक्दै गर्छ, के एउटा उखानै छन् कुकुर भुक्दै गर्छ हात्ती हिँड्दै गर्छ भन्छन् बुढापाका, तिनीहरूलाई भन्न दिनुहोस्, हामी आफ्नो बाटो नछोरौँ। तिनीहरूले भन्यो भन्दैमा तिनीहरूले भनेको कुरा सुने रिसको आवेगमा हामीले अरू केही गर्नु न, हामीले जे गर्नु छ हामी त्यो गर्दै जाउँ। अनि कति आउँछन् अब कसैले अब
तपाईँको हामीले सर कस्तो भन्दा यो पसल व्यापार भएन भने कुखुराबाट हुन्छ सर, ब्रोइलरबाट अप्सन, ब्रोइलरबाट भएन गिरिराजबाट हुन्छ, गिरिराजबाट भएन लोकलबाट हुन्छ, लोकलबाट हुन्न खसी बोकाबाट हुन्छ, खसी बोकाबाट हुन्न टर्कीबाट हुन्न, टर्कीबाट पनि भएन भने घरकीबाट त हुन्छ नि।
अप्सनहरू छ थुप्रै। अब यहाँनिर छेउमा फोटो राख्नु भएको रहेछ, यो तकमा लगाउनु भएको छ, तकमाको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर। तकमाको बारेमा सर यो उता सबभन्दा सुरुको सर अब हाम्रो 2058 सालमा हाम्रो राजा रानीको चाहिँ घटना घट्यो, त्यति बेला म काठमाडौँमै थिएँ सर एयरपोर्टमा। त्यो चाहिँ मेरो राजा रानीको मलामी गएको बेला भएर त्यो वीरेन्द्र ऐश्वर्य स्मृति पदक भनेको राजा रानीलाई मर्ने बेलामा हामी सेनाहरू खटिएर त्यहाँ जे काम गऱ्यौँ त्यो गरे बापत पाएको स्मृति पदक हो सर, वीरेन्द्र ऐश्वर्य स्मृति पदक। त्यसपछि यतापट्टिको चाहिँ तपाईँको 10 वर्ष जब 10 वर्ष जागिर पुगेपछि 10 वर्ष तकमा भन्ने पाउँछ सर आर्मीमा, त्यो 10 वर्ष तकमा भयो। त्यसपछि यतापट्टिको चाहिँ द्वन्द्वकालको तकमा हो सर। त्यसपछि यतापट्टिको चाहिँ हामी अब मिसन जाने बेलामा देश यो नेपालले एउटा तकमा दिन्छ कि विदेश गए बापत, त्यो तकमा हो सर। अनि त्यो दुईचोटि मिसन गएको सर म, दुईचोटि दक्षिण अमेरिका हाइटी
अनि त्यो
दुई पटक मिसन गएँ। अनि इन्जिनियर पल्टनको भएर माथि बम डिस्पोजल भनेर लेखेको छ सर त्यो। अनि हामी सपोर्टिङ आर्म्स, सपोर्टिङ भनेको नेपाली सेनालाई विभिन्न उसमा बाँडेको छ। अनि त्यो यो प्यारा माथि यो विन छ सर, त्यो नेम प्लेटको माथि त्यो चाहिँ विन हो। त्यो मेरो चाहिँ मैले प्यारा गरेको भएर मैले वर्षमा 4 जम्प गर्थेँ, 4 जम्प गरे बापत तलबको 20% बढी पैसा पाइन्थ्यो।
अन्तिममा अब जाँदा जाँदै भनिदिनुहोस्, मैले अघि पनि भनेको थिएँ मान्छेहरू गर्नलाई हरेकौँ अवसरहरू खोजिरहन्छ, त्यस्ता अवसर खोज्ने व्यक्तिको लागि फेरि पनि एकपटक भनिदिनुहोस्, के सम्भव छ के असम्भव छ?
हजुर। नै त्यो अप्सन खोज्ने साथीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दा सर, अब घरमा बाहिर अप्सन भनेको उनीहरूको लागि अब जागिर छोडेर बाहिरै जानुपर्छ, मेरो अप्सन भनेको बाहिरै हो, बाहिर गएपछि टन्न पैसा कमाइन्छ भन्ने सोच हो। तर त्यो सोचलाई चाहिँ त्यस्तो किसिमको सोच नगरेर घरमै आफ्नो स्वास्नी परिवारको साथमा काँधमा काँध मिलाएर कुनै पनि व्यवसाय, कुखुरै पाल्नुपर्छ भन्ने छैन, बाख्रै पाल्नुपर्छ भन्ने छैन होइन सर, अरू कुनै एउटा तरकारी खेती गरेर पनि गर्न सकिन्छ। अनि उन्नत जातका अहिले तपाईँको बयर बाख्राहरू भन्ने आछ, खरी जातका बाख्रा के के भन्ने आछ, ठुला ठुला फर्म सञ्चालन गर्ने, गाई फर्म सञ्चालन गरे हुन्छ, भैँसी फर्म सञ्चालन गरे हुन्छ, व्यवस्थापन बजार व्यवस्थापन जति भने पनि हुन्छ सर, हो कि होइन? अनि अरू कुनै व्यवसाय गरेर घरमै बसेर केही गऱ्यो भने केही हुन्छ भन्ने सन्देश दिन चाहन्छु सर म।
ठुलो चिजबाट सुरु नगर्ने, सानोबाट गर्ने नि।
सानो चिजबाट सानोबाट बढाउँदै जाने हो सर, ठुलो एकैचोटि म झड्याम्मै ल्याउँछु गर्छु भनेर त्यो चाहिँ सम्भव हुँदैन।
जस्तै 2-4वटाबाट भैँसी फारम गरे पनि 2टा भैँसी पालेर सुरु गरे पनि त भएन, अनुभव गरेर एकैचोटि म धेरै कमाउँछु भएभरको जागिरबाट ल्याएको पैसा लगाउँछु भनेपछि त डुब्ने भयो नि त। 2टाबाट 3टाबाट सुरु गर्ने, भैँसी पाल्दा 2टाबाट सुरु गर्ने, गाई पाल्दा पनि 2टाबाट गर्ने, गर्दै जाँदा आफूलाई अनुभव हुँदै जान्छ, बढाउँदै जाने। हामीले पहिला 100-150 हाल्यौँ कुखुरा, कस्तो हुन्छ के हुन्छ भनेर सानो
सानैबाट सुरु
सानैबाट सुरु गरेँ सर। मैले अझै पहिला लेस कुखुरा पालेको थिएँ सर। लेस कुखुरा मैले नेपालगञ्ज कृषि उबाट लिएर लेस पालेको सर।
लेस कुखुरा पनि अनुभव नेपालगञ्जबाट ल्यायौँ,
लेस पाल्दाखेरि
बुढो फर्म भन्ने खजुरामा छ, त्यहाँबाट ल्याएर पालेँ। त्यसले 6 महिना पाल्यौँ, अन्डा दियो, अन्डा दिने बेलामा अन्डा खाइदिने कुखुराले समस्या, अनि बेच्न गयो पसलवालाले पैसा आज आज भोलि भोलि भन्ने।
अन्डा लगेर व्यापार, अन्डा व्यापार व्यवस्थापन गयो भनेपछि पैसा नउठिदिने।
त्यस्तै गर्दा गर्दै म्यानेज गर्दा गर्दा अहिलेको स्थितिसम्म आएको छ।
अनि त्यसपछिबाट सोद्धाखेरि यसले हुँदो रहेनछ है, अब ब्रोइलरतिर लागौँ। ब्रोइलर मैले 100वटा ब्रोइलर बोरामा राखेर फालेँ कि एक एक किलोको।
ए
अनि यहाँ गाउँलेहरू सबै कतिजना शत्रु हुन्छ कति मित्र हुन्छ, हाँसे नि, अब यसलाई घाटा भयो। त्यति फाल्दा पनि मैले 25,000 रुपियाँ फाइदा गरेँ।
ए
अहिले सर 40-45 दिनमा, 40-45 दिनको फरकमा तपाईँको 70देखि माथि नै भइरहेछ सर, ब्रोइलरबाट मात्रै।
मैले भइरह
गिरिराज र लोकल खसी टर्की
त्यसको मतलब यही बुझौँ कि महिनाको 60-70 हजार कतै न
कहीँ जाँदैन, कहीँ सबै यो पसलबाट, ब्रोइलरबाट, यो ऊबाट तपाईँको गिरिराजबाट, खसी बगाबाट चाहिँ पेन्सन छोडेर त्यति
हुन्छ, खै नजाने पेन्सन छोडेर त्यति हुन्छ भइरहेछ।
पक्कै पनि दर्शक महानुभावहरू, आज हामीले जसरी भूतपूर्व सैनिक जसले आफ्नो कर्ममा रमाइरहनु भएको छ र उहाँको यो दम्पतिसँग कुराकानी गऱ्यौँ, सिक्ने र बुझ्नेहरूको लागि साँच्चीकै यो एकदम उदाहरणीय जोडीले गरेको उदाहरणीय काम हो। साँच्चीकै यो यहाँहरूले जसरी हामीलाई समय दिनुभयो र यहाँहरूको गरेको कर्म अझै नेक्स्ट टाइम आउँदाखेरि अझै प्रगति देख्न पाइयोस्। यहाँको समय समाजको लागि thanks भन्नुभएको थियो नि त्यसो।
एकदम। यो चाहिँ अगाडिको चाहिँ वीरेन्द्र ऐश्वर्य स्मृति पदक छ।
हजुर
यो 10 वर्ष जागिर पुगेपछि पाइने तकमा हो। यो चाहिँ अब द्वन्द्वकालको तकमा हो।
हजुर।
यो चाहिँ अब हामी देश छोडेर विदेशतिर जाने बेलामा स्वदेशको तकमा भन्छ, यो पाउँछ। त्यसपछि दुईचोटि मिसन गएको सर म, दुईचोटि मिसन गएको तकमा हो।
ए
यो चाहिँ प्यारा आकाशबाट हाम फालेपछि पाइने तकमा हो। यो उइन भन्छ यसलाई। यो जसले आकाशबाट हाम फाल्छ त्यसले मात्रै लगाउँछ। म इन्जिनियर पल्टाउ भएको कारणले गर्दाखेरि यो चाहिँ बम डिस्पोजल भनेर लेखाएको छ सर।
ए
यो चाहिँ बम डिस्पोजल। अब यो चाहिँ मेरो अब दर्जा भइहाल्यो।
माउलाई पनि खोलिदिनु
म आउँछ अहिले आफै त्यो त
झर्छ त्यो त आफै, यो मात्र वेट बढी भएर झर्छ।
ए कलर यसरी चेन्ज गर्दो रहेछ।
कलर चेन्ज गर्छ सर।
ए
अन्त टाउकोमा अब रातो भइसक्यो, पुरै रातो भइसक्यो।
कुखुरा बाहिर खोलिदिएको गर्नु
कस्तो रातो गरिदिन्छ है?
यो चाहिँ के अरे, यो पहिला बारेको थिएँ, यसलाई बारेकोलाई चाहिँ फालेर अहिले बाँध्नु लगाएको सर। अब आउँदो सालदेखि चाहिँ यसमा च्याउ हुन्छ फेरि।
च्याउ हुन्छ।
हजुर च्याउ पहिला म्याक्सिमम् च्याउ खेती गरेर बेचेँ सर, मैले धेरै बेचेँ यसबाट च्याउ।
ए अहिले किन नबनाउनु भएको?
अहिले अब तपाईँको यो फेरि बर्खाको टाइममा यो पहिला बारहरू कुहेर गयो, त्यो बारलाई फालेर त्यसलाई बाँध्नु लगाएपछि अब पर्मानेन्ट सर यो अब बनाउनु।
ए अब बनाउनुहुन्छ आउँछ।
यहाँ एउटा कोराल्नमा छ सर, यहाँ कोराल्नमा छ,
कुन हो यो?
लोकल हो सर यो।
लोकल हो?
हजुर
ए
त्यो दुइटै लोकल हो,
यो पनि लोकल हो?
यो गिरिराज हो।
यो होइन सर,
ए
यो लोकल भएको त त्यहाँ छ, यति लामो रौँ भएको खुट्टामा,
ए
लोकल धान
ऊ यहाँ कुनामा छ नि त्यो रौँ भएको।
खुट्टामा रहन्छ नि सर यति लामो लामो।
ए यो होला खुट्टामा रौँ भएको।
कुन चाहिँ? ए
लोकल यो प्योर
लोकल हो सर त्यो प्योर।
ए
एकछिन अब जान्दै।
यो यसको पनि छ, यहाँ पनि छ, हेर्नु न, नयाँ प्रजातिको कि त्यो रौँ एकदम खुट्टामा रौँ हुने।
ए।
ऊ त्यो माउ चल्ला छ नि सानो, त्यसको पुरै ऊ त्यो ठुलो चल्लाको भाले हो त्यो। हजुर फोन छ, आउनु। एउटा एउटा हिसाब राख्छु मैले, कतिको फाइदा हुन्छ कति घरमा खाँदाखेरि पनि निकालेर तौलेर खाने,
ए
कति केजी भयो कति के भयो भन्ने कुरा सबै
त्यति खानु पऱ्यो
त्यस्तो
होइन। व्यवसायमा यस्तो नगरेर के अरू पनि खासै प्रफिट त हुने कुरै होइन। अधिकांश मानिसहरूमा के हुन्छ भने गर्ने काम
खाने ज्यादा,
खाने ज्यादा हो नराख्ने
खाने ज्यादा, अनि त्यसो हिसाब नराख्ने लसमा भयो भन्छ, लस त यत्तिकै पनि भइहाल्छ।
अनि घाटा भयो, अनि हामीलाई घाटा भयो भन्छ।
भइहाल्छ हाम्रो। अब यो।